नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
कहाँबाट आउनुभयो तपाईँहरू?
मुगुबाट।
मुगुबाट।
मुगु सँगै हो, एउटै टिम हो।
तपाईँहरू सँगै हो? हो? कतिजना आउनु भएको छ मुगुबाट?
हाम्रो 50 जना।
50 जना मात्र? मुगु जिल्लाबाट 50 जना आएर तपाईँ राजा ल्याउनु सक्नुहुन्छ त?
ल्याउँछौँ, राजा नल्याउने, राजा ल्याउने भनेर त आएको।
50 जनाले अनि मुगु के अरे
50 जना कति हुने? 60 जना, 60,000 भइसक्यो। राजा ल्याउने, गणतन्त्र भगाउने, राजा।
17,000ले बलिदान दिएर ल्याएको गणतन्त्रलाई तपाईँहरू सजिलै यो शान्तिपूर्ण आन्दोलन गरेर
हेर्दै जानु न हजुर, यहीँ हुनुहुन्छ, हामी हेर्छ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो, गणतन्त्र जस्तो मान्ने मन्ने, त्यही भएर त एक्कासी ढल्न लाग्यो नि त। गणतन्त्र आफै डराइरहेछ,
कसरी थाहा पाउनुभयो तपाईँ गणतन्त्रवादीहरू डराइरहेछन् भने?
डराए कसरी? हिजो अस्ति हामी आयौँ, 12 नडराएर हो, 12 घन्टा 24 घन्टा जाममा बसेको, मुगलिनको जाममा 24 घन्टा, 24 घन्टा पुरै।
24 घन्टा जाममा बस्नुभयो। कसले, केपी ओलीले रोके कि केपी ओलीको कार्यकर्ताले रोके कि कसले?
24 घन्टा। केपी सरकारले रोके, केपी ओली सबै गणतन्त्रवादीले।
गणतन्त्रवादीहरू तपाईँलाई
मान्छे नआओस् भनेर केही बाटो पनि बनाएको छैन, केही पनि छैन। हामी सोरुम मार्गबाट माथि थानकोटसम्म हिँडेर पैदल हिँडेर आयौँ। सब मूल्याङ्कन गर्दा एउटा बाटो पनि बिग्रेको छैन, एउटा गाडी लगेर बिचैमा बलक गरिदिएछ।
बाटो बनाउने बहानामा।
बाटो बनाउने बहानामा हाम्रो सारा कार्यकर्ता अझै 30-40 जना त त्यहीँ बाटैमा छन्।
होइन, मुगु जिल्लाभरिमा राजा मान्ने जनताहरू जम्मा 50-60 जना मात्रै।
50 जना। हाम्रो मुगु भनेको डलर हो, डलर, विदेशी डलर जस्तै हो।
ए तपाईँहरू आइसीमा आउनु भएको छ यहाँ, एकजना बराबर यहाँ 100 अहिले 37 रुपियाँ
तपाईँको यहाँ सुन्नु, आइसीको कुरा नगर्नु न भाइ, आइसीको कुरा नगर्नुहोस् न। हाम्रो मुगु भनेको डलर हो।
डलरको
तपाईँको यहाँको 10 जना र हाम्रो मुगुको एकजना बराबर हो नेतृत्व गर्ने, थाहा छ?
एकजना।
हजुर रारा घुम्न जानुहोस् एकचोटि, हाम्रो रारामा रारा घुम्न जानुहोस्, रारा घुम्न हजुर कति पैसा लाग्छ?
होइन, तपाईँले अचम्म कुरो गर्नु, एकजना बराबर तपाईँहरू 137 रुपियाँ छ अहिले डलर, एकजना बराबर 137 भएको छ यहाँ।
100 होइन, हाम्रो मुगुको मूल्याङ्कन गरेको आउँदाखेरि भाडा कति लाग्छ? हामी बिना आस्थाले त आएको छैन नि, आफ्नो व्यक्तिगत पैसा खर्च गर्यो। यो गणतन्त्र जस्तो मासु भात खाएर डलरमा बिक्री भएर आएको होइन नि त भाइ। हाम्रो पैसा खर्च लाग्छ, पैसा कति भाडा लाग्छ। हजुर एकछिन रारा आउनु न घुम्न।
कसरी आउनुभयो तपाईँहरू यहाँसम्म? कसैले ल्याइदियो कि अथवा तपाईँ स्वस्फूर्त तरिकाले आउनुभयो?
को हामी आफै, अब हामी आफै सक्षम छौँ, हामी सक्षम छौँ, हामी आफै आएको। कसरी ल्याउनु पर्छ? हामीलाई राजा ल्याउने आश छ, हामी राजा ल्याउन आएको। हाम्रो व्यवस्था अवस्था पुरै परिवर्तन गर्न आएको हो।
राजाबाट कस्तो खालको आशा गर्नु भएको छ अब? राजाबाट कस्तो खालको आशा गर्नु भएको छ?
राजाबाट कस्तो आशा, कस्तो आशा? अहिलेको अवस्था कस्तो छ?
अहिलेको ठिकै छ, चलिरहेछ।
केही ठिकै छैन। कसरी ठिकै छ?
अहिलेको
सारा युवा जति विदेश, बुढो मान्छे जति यहाँ छ, के छ अवस्था?
गणतन्त्रले तपाईँहरूलाई बोल्न दिएछ, यसरी आन्दोलन गर्न दिएछ भन्छन् केपी।
बोल्न दिएछ। राजाको पाला, राजाको पालामा झन् बोल्न पाइन्थ्यो। अहिले गणतन्त्रको पालामा हेर्नुहोस् सारा नभयो। हजुर जस्तो युवासँग केही गरौँ, अहिले तपाईँलाई आरोप लगाएर बलात्कार केसमा फाँसी दिन्छन्। कति राजनीति कति कति छ गणतन्त्रमा, त्यही छ। सानो बच्चालाई जानुहोस्, नभएको कुरालाई आइमाईले कस्तो गर्छ, नभएको कुरा पनि हजुर केही भन्नु, एक्लै जानुहोस्, ए मलाई यस्तो गर्यो भने गणतन्त्रले बोल्न दियो त जेलमा हालिदियो। सब यति सानो सानो युवा भाइलाई कति पीडित छन्। भएकोमा
तपाईँहरूलाई के लाग्छ त यो आन्दोलन तपाईँहरूको सफल हुन्छ त?
सफल हुन्छ, भएर 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, सफल हुन्छ। किन नहुने? सफल नहुने हामी लागिरह्यो कहिले भोलि पर्सि हुन्छ सफल।
कहिलेसम्म? भोलि राजा आउने मुगुतिर लानुहुन्छ कि यतै छोड्नुहुन्छ?
को राजालाई मुगुतिर पहिला त्यत्रो राजा मुगु नजानु होला, लाने किन नलाने?
लाने विचार छ नि। होइन, पहिला त 77वटा जिल्ला घुमाउनु पऱ्यो नि त, राजा ल्याइहाल्नु भयो भने त्यस पछाडि नै सिंहासनमा राख्ने होला नि त तपाईँहरूले।
घुमाउने, घुमाउने,
के के हो र?
पहिले सिंहासनमा राख्ने, पछि घुमाउने।
कि पहिला सिंहासनमा राखेर लैजाने? त्यो तपाईँहरूले बोले जसरी यसरी राजालाई तपाईँहरूले समातेर ठ्याक्क उसमा दरबारमा सिंहासनमा राख्ने,
हेर्दै जानु न। अहिले भर्खर त राजाको आन्दोलनमा हामी आएछौँ त यति काम पाउनु भएको छ मिडिया भाइले। राजा आयो भने अझै झन् काम पाउनुहुन्छ, अझै हजुरले झन् काम पाउनुहुन्छ।
तपाईँ हँसाउँदै हुनुहुन्छ कि तपाईँ के गर्दै हुनुहुन्छ तपाईँ?
किन हँसाउने? किन हँसाउने?
तपाईँहरू आएर हामीले यहाँ काम पायौँ भन्दै हुनुहुन्छ
पाए होइन कि एउटा यो पनि कामै हो नि भाइ। कस्तो हाम्रो समाचार, हजुर पनि एउटा देशको तेर्सो अङ्ग हो नि त, होइन? तेर्सो अङ्ग हो, नहाँस्नु न भाइ, हँसाउनुहुन्छ।
होइन? हाम्रो काम चाहिँ 24 घन्टा 12 मासे चलि नै रहन्छ।
बाह्रै मास हजुरले
तपाईँहरू आएर हाम्रो काम, हामीले काम पाएका होइनौँ, यतातिर चाहिँ नजाउँ होइन।
सही समाचार छाम्नु होला, सही समाचार छाम्नु होला, गलत गलत नछाम्नु होला। हजुर पनि देशको।
तेस्रो अङ्ग हो नि। हजुरको पनि भूमिका छ नि, छैन? हजुरको भूमिका छ, हजुरको भए हजुरले पनि ल्याउनु।
हेर्नुहुन्थ्यो यो मुगुतिर यस्तो ऊहरू हेर्नुहुन्छ नि?
कस्तो साँच्चै मुगु हजुरले दुर्गुमै मान्नु भएको छ?
हामी चाहिँ गएको छैनौँ, सोधे मात्रै, हामी चाहिँ गएको छैनौँ नि त।
यत्रो मुगु अस्ति हाम्रो कर्णालीबाट हाम्रो धावक अनि के गरे त्यो ऊ सगरमाथा चढेर आयो नि, राराको कर्णालीको अक्कल बोरा मुगुलाई चिनाउनुलाई हजुर रारा आउनु न एकछिन, हजुरलाई अर्ग्यानिक बात।
अक्कल बोहराले सगरमाथा चढेर रारालाई चिनाउनु, तपाईँहरूले चाहिँ अब राजालाई ल्याएर रारालाई चिनाउने होइन?
हामी राजा ल्याएर रारा त पहिल्यै चिनाएको छ, रारा पहिले चिनिएछ, राजा आएर चिने होइन, रारा पहिले चिनिएछ, प्रख्यात हुन्छ।
अझ झन् प्रख्यात हुन्छ नि त है।
हस् धन्यवाद।
हस्, अरू केही छ अन्तिममा भन्नुपर्ने? राजालाई सन्देश केही छ तपाईँको?
अन्तिममा हामी राजा 1 ल्याउँछौँ, 2 ल्याउँछौँ, 3 ल्याउँछौँ, राजा ल्याउँछौँ। ल
राजा रेडी भएर बस्दा हुन्छ।
रेडी भएर बस्दा हजुर पनि रेडी भएर बस्नु न, अझै राम्रो भएर रेडी भएर।
हस्, धन्यवाद।
हजुर।
नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
तपाईँ कहाँबाट आउनुभयो?
हामी मकवानपुरबाट र म मकवानपुर जिल्लाको चाहिँ कार्यवाहक जिल्ला सभापति हो, अध्यक्ष र अहिले अध्यक्ष र जिल्ला जनआन्दोलन परिचालन समितिको संयोजक, संयुक्त जनआन्दोलन परिषदको संयोजक सागर थापा, परिषदको संयोजक सागर थापा।
जिल्ला सभापति, अध्यक्ष, संयुक्त जनआन्दोलनको संयोजक, मकवानपुर जिल्लाको।
हजुर
ए, अब के छ त, कतिन्जेल अब काठमाडौँमा बस्नुहुन्छ र कहिले राजा फर्काएर फर्किने हो कि त्यत्तिकै नै फर्किने विचार गर्दै हुनुहुन्छ?
होइन, हामी हाम्रो उद्देश्य भनेको संवैधानिक राष्ट्र संस्था स्थापना गर्नु हो र हिन्दू राष्ट्र कायम गर्नु। जबसम्म संवैधानिक राष्ट्र संस्था हामीले स्थापना गर्न सक्दैनौँ र हिन्दू राष्ट्र कायम गर्न सक्दैनौँ तबसम्म हामी फर्कनेवालामा छैनौँ।
नत्र तपाईँहरूको निरन्तर त आन्दोलन चलिरहन्छ।
निरन्तर एकदम एकदम चलिरहन्छ, यसमा ढुक्क हुनुहोस्।
यो कता कता के भन्छन् भने नि, यो शिक्षक आन्दोलन जस्तो त हुने त होइन भन्छन् नि।
हजुर हुँदैन, एकदम हजुर ढुक्क हुनुहोस्। हामी शिक्षक आन्दोलन होइन, हामी एउटा राष्ट्रवादी योद्धाहरू, हामी आफ्नो ज्यानको बलिदान दिएर हामी अगाडि बढेको सकेका छौँ। हामी पछाडि फर्किनेवाला छैनौँ।
अनि शिक्षक आन्दोलनमा पनि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन आन्दोलन त राम्रै चर्केको थियो।
हजुर हजुर हजुर
त्यस पछाडि शिक्षकहरू नै अब फर्केर जानुभयो कोही शिक्षकहरू, अनि आन्दोलन चाहिँ अलिकति बिथोलिएको अवस्था भयो होइन।
हजुर होइन हजुरहरूले हेर्दै हजुर हजुर
तर सरकारले एउटा माग पुरा त गरिदिन्छु भन्यो, फर्काए मात्रै, तर माग चाहिँ अझसम्म पुरा गरेको अवस्था छैन।
हजुर हजुर हजुर
अब के छ, तपाईँहरूको माग चाहिँ पुरा गर्छ होला जस्तो लाग्छ त?
सरकारले गर्छ भन्ने कुरा होइन, हामी लिन्छौँ, सरकारसँग खोसेर लिने हो, खोसेर लिने हो।
खोसेर लिनुहुन्छ? दिन्छ त तपाईँलाई?
हामी लिन्छौँ।
कसरी लिनुहुन्छ?
हामी अब अहिले हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। महात्मा गान्धीले पनि अङ्ग्रेजहरूलाई लगार्न अहिंसात्मक आन्दोलन गरेका हौँ। अब हामीले अहिले यो शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै यदि सरकारले हाम्रो आन्दोलनमा व्यवस्था गर्ने, हाम्रो आन्दोलन चाहिँ वास्ता गरेन भने अब भरे हामी जस्तोसुकै अवस्था मूल्य चुकाएर भने पनि हामी आफ्नो उद्देश्य चाहिँ पुरा गरेर छाड्छौँ। हामी लिन्छौँ, खोसेरै लिन्छौँ। यदि सरकारले हाम्रो आवाजलाई सुनेन भनेदेखि यो त अहिले तमाम राष्ट्रवादी नेपालीहरूको बुलन्द आवाज हो।
अहिले खास तपाईँहरूको चाहना चाहिँ के छ? सरकार चाहिँ वार्तामा आइदियोस्, सहमतिमा आइदियोस्, सहमति गरेर अगाडि बढौँ भनाइ हो?
हाम्रो माग उद्देश्य हाम्रो भनेको जस्तो संविधान एउटा कुरा के हो भन्दाखेरि हाम्रो उद्देश्य भनेको सत्तै परिवर्तन गर्ने हो, व्यवस्थै परिवर्तन गर्ने हो। भनेपछि अब सरकारले सहज ढङ्गले हाम्रो उद्देश्यलाई, हाम्रो भनेको मागलाई संवैधानिक राष्ट्र र हिन्दू राष्ट्र सहज ढङ्गले कायम गर्यो भने हामी वार्तामा बस्छौँ, होइन भने हामी बस्दैनौँ। त्यो हाम्रो राजा एकदम संवैधानिक राष्ट्र संस्था हो।
अन्तिम बिन्दु नै राजा हो।
राजा भन्दा नि हामीले खोजेको एउटा संवैधानिक राष्ट्र संस्था हो। अब त्यो राष्ट्र संस्था भनेको हिजो श्री 5 बर्मा धीराज पिनान शाहले जुन यो नेपाल राज्यलाई एकीकरण गरेर एउटा बृहत नेपाल राज्य स्थापना गर्यो नि, त्यो त हजुर
यो अहिलेकै व्यवस्थाले तपाईँहरूलाई, अहिलेकै यो लोकतन्त्र गणतन्त्रले चाहिँ होइन हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापना गर्यो भने तपाईँहरू के सहमति हुनुहुन्छ?
हजुर एकदम ओके हजुर, यसमा
हो? फेरि मिलिजुली के अरे के भन्छ लुटी खाने होइन त?
एकदम त्यो तपाईँ ढुक्क हुनुहोस्। हामी यो संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र स्थापना उद्देश्य जुन हामीले पुरा गर्नु हाम्रो भयो भने हामी अहिलेको गणतन्त्र चोरहरू जस्तो हामी मिलेर खाँदैनौँ। हामी त देश बनाउन जनताको चाहिँ अहिले हेर्नुहोस् त हजुरहरूलाई थाहा छ 80 लाखभन्दा बढी नेपाली युवाहरू खाडीको त्यो प्रचण्ड गर्मीमा चाहिँ काम गरिरहेछ।
फेरि अहिलेकै नेताहरूसँग मिलेर बनाउनु पर्ने त होला नि तपाईँहरूले पनि देश, होइन र?
अनि एकदम नो नो नो, यो तपाईँ हजुरहरू ढुक्क हुनुहोस्। हजुरहरू यहीँको पत्रकार हुनुहुन्छ। हजुर एउटा कुरो सुन, हजुरहरूले पनि एकदम स्वच्छ ढङ्गले यो आफ्नो समाचार चाहिँ सम्प्रेषण गरिदिनुहोस्। हामी मिलेर खाँदैनौँ। हाम्रो उद्देश्य जे हो, हाम्रो उद्देश्य भनेको समृद्ध नेपाल, यो त बेरोजगार नेपालीहरूलाई चाहिँ रोजगारमूलक होइन र एउटा नेपाललाई चाहिँ विश्वमा एउटा समृद्ध नेपाल बनाएर उच्च र हिन्दू राष्ट्र कायम गरेर नेपाललाई एउटा विश्वको एउटा एकमात्र हिन्दू राष्ट्र हो र एकमात्र संवैधानिक राष्ट्र भएको देश भनेर हामी चिनाउन चाहन्छौँ।
जस्तै अहिले पछिल्लो समय तपाईँहरूको टार्गेटमा मेन तिनजना नेताहरू बाबुराम, प्रचण्ड र केपी ओली, होइन, तीनजना उहाँहरूले चाहिँ छोडेर उहाँहरू चाहिँ अब के अरे साइड लागेर होइन, उहाँ वृद्ध भत्ता खान थाल्नुभयो र युवालाई चाहिँ यो देश हस्तान्तरण गर्नुभयो भने तपाईँहरूको मान्नुहुन्छ कि मान्नु हुँदैन तपाईँहरू?
हजुर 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 हाम्रो हजुर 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 हामीले हाम्रो उद्देश्य भनेको संवैधानिक राष्ट्र संस्था स्थापना गर्नु, हिन्दू राष्ट्र कायम गर्नु। हाम्रो उद्देश्य चाहिँ पुरा हुनु पर्यो। संवैधानिक राष्ट्र संस्था स्थापना हुनु पर्यो, हिन्दू राष्ट्र कायम हुनु पर्यो, होइन? त्यो हिन्दू राष्ट्र कायम हुँदाखेरि, संवैधानिक राष्ट्र संस्था स्थापना हुँदाखेरि भरे अब उहाँहरू पनि हाम्रो माग र मूल्य र मान्यतालाई स्वीकारेर आउनुहुन्छ भने हामी ओके, होइन?
होइन, जस्तै यो बुढा नेताहरूलाई साइड लगाइदिउँ होइन, अब युवा नेताहरूलाई दिएर चाहिँ अब देश बनाउन, देश बनाउनुतिर लागौँ न भने नि
बुढा नेता काम छैन अब चाहिन्छ एकदम, होइन? हाम्रो माग, हाम्रो उद्देश्य त पुरा हुनु पर्यो नि त। हाम्रो माग चाहियो, संवैधानिक राष्ट्र त चाहियो।
तपाईँहरू माग चाहिँ राजा नै चाहियो।
जनताको छोराछोरी राष्ट्रपति भएको तपाईँहरूले किन हेर्न सक्नुहुन्न?
अब
किन भन्दाखेरि यो अहिले
भ्रष्टाचारलाई किन हेर्ने?
जनताको, उहाँ एउटा पत्रकारज्यूले कुरा सही राख्नुभयो, जनताको छोरा राष्ट्रपति हुँदाखेरि हामीले किन तपाईँहरूले चाहिँ स्वीकार्नु भएन? कहिले पनि राष्ट्रपति जनताको देशको हुन सकेन, हजुरलाई थाहा छ नि। एउटा दलको हुन सक्यो, एउटा पार्टीको हुन सक्यो। अनि यो दल पार्टीको हुँदाखेरि भरे राष्ट्र देश के हुन्छ भन्ने कुरा हेर्नुहोस्। अहिले हामी सुत्दै गर्दाखेरि भोलि नेपाल के हुन्छ, हामीले लगाएको हेर्नुहोस् त, हाम्रो वृद्ध बुवा आमाहरूले लगाएको, बाबाहरूले लगाएको टोपीहरू भोलि के हुने हो? त्यो त हाम्रो एउटा पहिचान गुम्ने हो नि त। जस्तै हजुरलाई थाहा छ, सिक्किम के थियो त पहिला, होइन? सिक्किम पनि एउटा सानो एउटा हिन्दू के अरे राज्य हो, राष्ट्रतन्त्र राष्ट्र हो। अहिले त्यो सिक्किमको हेर्नुहोस् त नाम निशानै छैन विश्वबाट भने। अब यो स्थिति आइसक्यो नेपालमा। त्यसले गर्दाखेरि हामीले एउटा राष्ट्र संस्था भनेको अभिभावकीय भूमिका निर्वाह गर्ने,
तपाईँहरूको भनाइ चाहिँ राजाले भन्दा अरू युवा नेताहरूले पनि देश बनाउन सक्दैनन् भनाइ हो तपाईँहरूको।
राजाको एउटा अभिभावकीय भूमिका चाहिँ हुनुपर्यो नेपालमा। युवा नेताहरूले देश बनाउन सक्दैन भन्ने कुरा होइन, तर
जसरी हुन्छ तपाईँहरू राजा नै ल्याउने पक्षमा।
संवैधानिक राष्ट्र संस्था चाहिन्छ। किन राजाले नै हो देशको सुरक्षा गर्ने, देशको संरक्षण गर्ने, नेपाली जनताको संरक्षण गर्ने भनेको राजा नै हो।
जस्तै अब तपाईँहरूले यसरी शान्तिपूर्ण आन्दोलन गर्दै हुनुहुन्छ, यो शान्तिपूर्ण आन्दोलनले यो व्यवस्था यो फाल्न सक्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, होइन होइन होइन, एउटा कुरा यो अहिले आन्दोलनको विभिन्न चरण हुन्छ।
सक्नुहुन्छ?
यो पहिलो चरण भनेको हाम्रो शान्तिपूर्ण आन्दोलन हो। भरे अब हामीले शान्तिपूर्ण आन्दोलन गर्दा किन भन्दाखेरि यो भनेको त बुद्धको राष्ट्र हो नि त, बुद्धले त हिंसा चाहँदैनन्। अनि त्यसले गर्दाखेरि अब भरे हामीले शान्तिपूर्ण तौरले चाहिँ आन्दोलन गरेर राष्ट्र संस्था उहाँहरूले स्वीकार्नुहुन्न भने भरे हामी हतियार उठाउनु पनि तयार एकदम, त्यसमा दुई निश्चय हुनुहोस्, कुनै दुई मात्रै छैन।
तयार हुनुहुन्छ? 17,000ले बलिदान दिएर ल्याइएको गणतन्त्र तपाईँहरू फाल्न खोज्दै हुनुहुन्छ होइन?
हजुर हजुर, होइन, 17,000 नेपाली जनताले जुन बलिदान दियो भन्छ नि, अनि त्यो 17,000ले बलिदान दिँदै गर्दा त्योभन्दा बाँकीले के पायो त नेपाली जनताले?
सम्भव छ सजिलै?
नेपाली जनताले त अहिले यो लुटी पठाउनलाई नेताहरूको चाहिँ आफन्तहरूलाई केही ठुल्ठुलो पोस्टमा पुर्याएर भ्रष्टाचार लुट्नु, देश लुट्न पठाएको होइन नि त। नेपाली जनताले यो खोजे होइन नि त। हिजो 62 63 आन्दोलन त हामीले पनि त उ गरे हो नि त, योगदान दिए हो नि।
भोलि तपाईँहरूको हातमा पनि डाडु पनियो पर्यो भने त त्यही ताल त्यही त होला नि, होइन र?
तपाईँ हजुर के हुनुहुन्छ क्या, निश्चित त्यो शङ्का नगर्नुहोस्, त्यो हुँदैन, कुनै पनि हालतमा हुँदैन।
राजेन्द्र लिङ्गदेनले भनेका थिए के अरे भ्रष्टाचार गर्नु र
भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ। त्यो चाहिँ हजुर ढुक्क हुनुहोस्, कुनै पनि हालतमा हाम्रो राज्य व्यवस्था परिवर्तन भएर राष्ट्र संस्था आयो भने यहाँहरूले चाहिँ के गर्नु। अनि
आर्जु देउबाले पनि एउटा कसम खानु भएको थियो, याद छ तपाईँलाई?
आर्जु देउपाले त भुटानी शरणार्थी नेपालीलाई हेर्नु त भुटानी शरणार्थी बनाएर त बेचे होइन त, किन होइन?
म भ्रष्टाचारी होइन भनेर भन्नुभएको थियो, छोराको कसम खानु भएको थियो, उहाँले पनि आमाको रगत खाए सोच रहो भनेर भन्नुभएको थियो।
उहाँले नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउनु भयो त। उहाँले नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर पठाउनु भएको यहाँहरूलाई थाहा छैन होइन र भने त्यस कारणले गर्दा अहिले जति पनि 62 63 आन्दोलन गऱ्यौँ, देश परिवर्तन, देशको त समृद्ध र नेपाली जनताको भविष्यको लागि हामीले पनि त लडाइँ हो नि त। तर हामीले यो गर्नु पठाएको होइन नि त उहाँहरूलाई, हो त?
अब जस्तै तपाईँहरू मकवानपुरदेखि आउनु भएको छ, तपाईँकै नेतृत्वमा होला सायद होइन, अन्य ठाउँ ठाउँ जिल्ला जिल्लादेखि आउनु भएको छ, तर रकम चाहिँ क्या, पैसा बिना त तपाईँहरू हल्लिनु भएको छैन होला होइन?
हजुर, हो, मेरै नेतृत्वमा। हजुर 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 हजुर, हामी स्वस्फूर्त आएको छौँ, होइन होइन, हामी स्वस्फूर्त आएको छौँ, होइन होइन होइन, हामी स्वस्फूर्त खाइरहेको छौँ, स्वस्फूर्त आएको छौँ।
तपाईँहरूलाई खानु पनि पर्ला, बस्नु पर्ला।
यो कसैले रगत पैसा दिएर कसैले चाहिँ ल तपाईँहरू तिमीहरू आउनु पर्यो, यहाँ चाहिँ राज्य व्यवस्था परिवर्तन गर्नु पर्यो भनेर चाहिँ कसैले उक्साएर होइन, हामी स्वस्फूर्त आएको यो मास हो। यो ढुक्क हुनुहोस् तपाईँहरू।
यो तपाईँको अब यो पहिलो चरणको आन्दोलन राज्यले सुनेन, सरकारले सुनेन भने अब दोस्रो चरणको आन्दोलन तपाईँहरूको कस्तो हुनेछ?
सुन्छ, सुन्नै पर्छ, सुन्ने यही आन्दोलन सुन्नै पर्छ, यही आन्दोलन सुन्नै पर्छ। हजुर ढुक्क हुनुहोस्, राज्यले यो आन्दोलन नसुने सुखै छैन।
तर तपाईँले अचम्मको कुरा गर्नुभयो, शान्तिपूर्ण तरिकाले हामी व्यवस्था फाल्छौँ भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर
अहिलेसम्म जति जति पनि व्यवस्थाहरू परिवर्तन भए जनताको बलिदान बिना परिवर्तन भएको कुनै रेकर्ड छ र अहिलेसम्म?
हजुर, अनि के अरे महात्मा गान्धीले अहिंसात्मक आन्दोलनले अङ्ग्रेज लगाएर हिँड्छ, अनि हामी पनि त्यही हो। हाम्रो नीति भने अहिंसात्मक आन्दोलनले राज्य व्यवस्था परिवर्तन गर्ने। अब भरे हामीले अहिंसात्मक आन्दोलनले राज्य व्यवस्था परिवर्तन गर्न खोज्दै खोज्दा भरे राज्यले सुन्दैन, यिनीहरू त केही होइन भनेर चाहिँ लाठीमुरी गर्ने, दमन गर्ने गऱ्यो भने अब भरे त्यो अर्को विकल्प हामी रोज्छौँ।
हामी विदेशीको देखासिकी गर्ने हो भने त देश त अहिले हाम्रो देश कहाँदेखि कहाँसम्म पुगिसक्नु पर्ने होइन र?
त्यो त नेताहरूले भनेको थियो नि हामी सिङ्गापुर बनाउँछौँ भने खोइ बना त, नेताहरूले भने होइन र।
होइन, जनता चाहन्छन् सिङ्गापुर होइन, नेपाल नेपाल जस्तै हुनु पर्यो।
नेपाल नेपाली जस्तै हुनु पर्यो, तर उहाँहरूले त हामीलाई सिङ्गापुर बनाउँछौँ भनेर लोभ त देखाओ। हामीले सिङ्गापुर नेपाल भनेको एउटा विश्वको एउटा एकदम समृद्ध हो, किनभने यहाँ के छ, हिमाल छ, पहाड छ, तराई छ। नेपाल जस्तो राम्रो देश अहिले विश्वमा कुनै पनि देश छैन भने अब यस्तो देशलाई अहिले हेर्नुहोस् त नेताहरूले कस्तो अवस्था बनायो। यो त हजुरहरूलाई थाहा छ नि हजुर, तर हजुरहरूले सही समाचार चाहिँ सम्प्रेषण गर्नुपर्छ। हजुरहरू पनि पैसामा चाहिँ बिकेर समाचार सम्प्रेषण नगर्नु होला, मेरो रिक्वेस्ट।
होइन, तपाईँले हामीलाई पैसा दिनुभएको छ र अहिले तपाईँलाई यो समाचार गर्नलाई दिनुभएको छैन नि।
होइन, मैले हजुरहरूलाई भनेको पैसामा लिएर सरकारको कमी कमजोरीहरूलाई, सरकारले गरेको भ्रष्टाचारहरूलाई चाहिँ नछुपाउनु होला, नलुकाउनु होला, मेरो अनुरोध यहाँहरूलाई।
अन्तिममा यो आन्दोलन तपाईँको कति महिना, कति दिन, कति वर्ष जाला ठ्याक्क भनिदिनुहोस् त।
हजुर, यो अनिश्चित अनिश्चित, यो ठेगानै छैन।
अनिश्चित।
अब आज 2 दिन भयो,
यसरी अनिश्चित कालसम्म तपाईँहरूले आन्दोलन, तपाईँहरूको घरबार नै सकिने अवस्था होला नि त। फेरि भोलि
यसो हामी राष्ट्रको लागि हिँडेको छौँ, घरबारको कुरा छोडिदिन्न, एकदम
घरबार सक्न तयार हुनुहुन्छ?
हाम्रो ज्यानको त कुरो छैन, अब चाहिँ घरबारको कुरै नगर्नु।
एकदम छोडिदिनुहोस्।
कहाँबाट आउनुभयो तपाईँ?
हामी मकवानपुरबाट।
मकवानपुरबाट आउनुभयो।
हजुर हजुर, राजाकै लागि आएको हामी।
राजा ल्याउनै चाहनुहुन्छ? मकवानपुरतिरै लाने कि यहीँ राख्ने?
यहीँ राख्ने, दरबारमा राख्ने, यहाँ।
यहीँ राख्ने।
हजुरहरूकै छेउमा राख्ने, नारायणीमा।
कति महिना, कति दिन, कति वर्ष लाग्ला? मैले उहाँलाई पनि सोधेँ।
यो एक वर्ष लागोस्, हामी छोड्नेवाला छैनौँ।
राजा ल्याउनको लागि आफ्नो बलिदान पनि दिन तयारी हुनुहुन्छ तपाईँहरू?
तयारी छौँ हामी। हामी नाम लेखाउन तयारी छौँ लिस्टमा, भोटर लिस्टमा नाम लेखाउन तयारी छौँ हामी।
हामीले राजा भन्दा पनि हामीले देश जोगाउनु पर्यो, राष्ट्रता ल्याएर
हेरे
होइन, देश त जोगी नै रहेछ, तर यहाँ भ्रष्टाचार, अन्याय, अत्याचार मात्रै भयो भनाइ छ क्या।
होइन
देश त हाम्रो जहाँ थियो त्यही नै छ, अलि विकास भएन।
होइन, विकास त भएन। यहाँ सुन्नुहोस् त, अहिले चारैतिर सिमाना मिचिरहेको छ, चारैतिर सिमाना मिचिरहेको छ। हेर्नुहोस्, भ्रष्टाचार त्यत्तिकै छ। अहिले हेर्नुहोस् त, के अरे भ्रष्टाचार त्यत्तिकै छन्। अहिले भर्खरै हेर्नुहोस् त, गृहमन्त्री रमेश लेखकको दैनिक 50 लाख भनेर आइरहेछ, हेर्नुहोस्। अनि प्रचण्डले कोही दुबईमा 45 करोड भनेर उहाँकै सहयोग कर्मी प्रकाण्डले भनिरहेको अवस्था हेर्नुहोस्। अनि बाबुराम भट्टराईले नै बुढी गण्डकीमा शेरबहादुर 3-3 करोड खाछ भने यति ब्रह्मलुट गर्नलाई हामीले पठाएको होइन नि त उहाँहरूलाई।
भोलि होइन, राजतन्त्रमा पनि आरोपहरू धेरै छन् क्या, धेरै छन्। अब भोलि राजा आइहाल्यो भने तपाईँहरू अहिलेको व्यवस्थाको जसरी यो तपाईँहरूलाई पनि आरोप नलाग्ला अथवा तपाईँहरूले भ्रष्टाचार नगर्नु होला भन्ने केही छ र त्यस्तो?
होइन, एकदम ग्यारेन्टी। यहाँ त्यो हामी के गर्छौँ भन्दाखेरि हाम्रो संवैधानिक राष्ट्र स्थापना हुँदाखेरि भ्रष्टाचार हुँदैन, यो ढुक्क हुनुहोस्।
जनताले विश्वास कसरी गरिदिने?
र अर्को कुरो, यो अहिले जति पनि भ्रष्टाचारी नेताहरूको छ नि, हामी 3 पुस्ते सम्पत्ति उहाँहरूको सबै आफन्तको 3 पुस्ते सम्पत्ति सबै छानबिन गरेर उहाँहरूको जागिर अवधि उहाँहरूले के गरी कमाउनु भयो त्यो सबै छानबिन गरिसकेपछि उहाँहरूलाई के सजाय दिनुपर्ने हो हामी गर्छौँ।
उहाँहरूको चाहिँ छानबिन गर्ने अनि तपाईँहरूको चाहिँ कसले गरिदिने? फेरि यो व्यवस्था ढाल्नुपर्ने फेरि तपाईँहरूको गर्नलाई?
त्यो हुँदैन। हाम्रो संवैधानिक राष्ट्र स्थापना भएपछि भ्रष्टाचार ढुक्क हुनुहोस् हुँदैन। यदि भइयो भनेदेखि हामी त्यो उसको पनि छानबिन गर्छौँ। हामी अहिले जति मेरै पनि छानबिन गर्छौँ म, होइन। अहिले संविधान राष्ट्र हामीले यति मिहिनेत गरिरहेको छौँ, त्यही गरी स्थापना भएर म अथवा कुनै पोस्टमा पुग्यो भनेर मैले भ्रष्टाचार गरेँ भने मेरो पनि छानबिन हुनुपर्छ। हेर्नुहोस्,
होइन, तपाईँहरू होइन, अहिले दुर्गा प्रसाईको एउटा नागरिक बचाउ अभियान पनि तपाईँहरूलाई साथ दिनुपर्ने, तर दुर्गा प्रसाईलाई चाहिँ तपाईँहरूले चाहिँ खै ल्याउन नखोज्या कि दुर्गा प्रसाईले तपाईँहरूलाई साथ दिन नखोज्या?
होइन, हाम्रो संयुक्त जनआन्दोलन परिचालन समिति गठन भइसकेको छ त नवराज सुवेदीकोमा त।
दुर्गा प्रसाईले साथ दिनु भएको छैन र यो आन्दोलनमा भन्ने कुरा हो।
होइन होइन, त्यो झुटो हो, उहाँले दिनुभएको छ। हाम्रो त संयुक्त जनआन्दोलन परिचालन समिति अहिले के अरे गठन भइसकेको छ। म दुर्गा प्रसाईको नागरिक बचाउ अभियानको पनि यसमा समर्थन छ, सहयोग छ।
हस्, समय समाजको लागि।